यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ। उहाँ कतै न कतै रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राख्नुहुन्छ। उहाँलाई आज हामी प्रतिपक्ष भएर प्रश्न गर्ने हाम्रो प्रयास रहन्छ। नमस्कार माधव सर, आराम हुनुहुन्छ तपाईँ?
नमस्कार, धन्यवाद। हजुर ठिक छ।
के छ जिन्दगीले कता मोडमा लिइरहेछ? तपाईँको ब्रेकअप भएको थियो भन्ने हामीले सुनेका थियौँ, प्याचअप भयो कि भएको छैन, के छ?
होइन, यो ब्रेकअप प्याचअप दुइटै केही पनि होइन। हाम्रो पारिवारिक जीवन मस्त व्यस्त आनन्द रमाएर बाँचेका छौँ।
माया प्रेममा तपाईँ मस्त हुनुहुन्छ, तपाईँ आनन्दमा हुनुहुन्छ, तपाईँको परिवार आनन्दले चलिरहेछ।
हजुर पक्कै
तपाईँले बनाएको सरकार, तपाईँले जिताएर पठाएको सांसदहरूले सुकुम्बासीका घरहरूमा डोजर चलाए, बस्ती भत्काए, मान्छे रोइरहेका छन्। बर्सातको समय छ, जेठको अन्तिम हो आज, जेठ अन्तिम हुन आँटिसक्यो, माफ गर्नु जेठको अन्तिम भनेर भने अन्तिम हुन आँटिसक्यो। मध्य बर्खामा छौँ हामी। सरकार बजेट भाषण गर्छ, त्यो पनि मध्यमवर्गीयलाई लक्षित गरेर भाषण गर्छ। माइतीघर मण्डलामा मान्छेहरू तम्बु लगाएर बसेका छन्, सरकार मलाई न्याय दे भनेर। तपाईँ आनन्दमा बस्ने नै जनता चाहिँ यसरी मर्न पर्ने?
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा र महत्त्वपूर्ण विषय चाहिँ के हो भने आम जनता जो माइतीघर मण्डलामा जो आन्दोलनमा बसिरहेका छन्, माइतीघर मण्डलामा जुन कुनै पनि समस्याले पीडा परेर त्यहाँ आन्दोलनमा बसिरहँदाखेरि जो त्यहीँ अनसन बसेकालाई न्याय दिनको लागि सरकारले आफ्नो ठाउँबाट हदैसम्मको पहल गर्नुपर्छ, हदैसम्मको प्रयास गर्नुपर्छ, पक्कै पनि न्याय दिनुपर्छ। त्यो एउटा पाटो है जो तपाईँले उठाउनु भएको सुकुम्बासीको विषय र यो ठ्याक्कै बर्खाको सुरुवातमा आज हामी जेठको पनि 15-16 गते अगाडि बढिसक्यौँ।
हो हो,
यो बेलामा सुकुम्बासीहरू अन्यायमा परे भन्दै गरेको तपाईँको प्रश्नमा मलाई के लाग्छ भने, जहाँसम्म लाग्छ वास्तविक सुकुम्बासीलाई न्याय दिनको लागि सरकार उद्धृत छ, तल्लीन छ र यथाशक्य सक्रियताका साथ लागिरहेको हामीले जानकारी पाएका छौँ।
कहिले कहिले कहिलेसम्म गर्छन्?
अहिले गरिरहेको छ।
कहिलेसम्म नागरिकले न्याय पाउँछन्?
जो सुन्नुहोस् न, पक्कै
कहिलेसम्म नागरिकले छत पाउँछन्? आफ्नै छतमा कहिले बस्न पाउँछन्?
यस्तो सरकारले घाँस बाँस र कपासको जिम्मा लिएको संविधान, त्यो संविधानलाई पालना गर्दै सत्तामा पुगेको अहिलेको रासपा सरकार। रासपा सरकार साँच्चै नागरिकलाई न्याय दिन
रासपा कि बालेन सरकार?
रासपा सरकार, बालेन शाह नेतृत्वको रासपा सरकार।
बालेन सरकार। रासपा कहाँ सरकार? रासपाको आफ्नै गुट छ, यो त बालेन गुटले सरकार चलाइरहेछ।
यस्तो के तपाईँहरूलाई त कस्तो भने त्यो के भन्छ नि, ढुकुरले भटमास कुरेको भनौँ कि?
तपाईँकै अहिलेका प्रवक्ता, सरकारका प्रवक्ताले बोलेको शब्दमा टेकेर यो म भन्दैछु क्या।
हजुर हजुर भन्नुहोस् त।
रासपाका सभापति रवि लामिछाने भारत भ्रमण जाँदैछन्, यो चाहिँ सरकारलाई मतलब छैन भनेर भन्छन् उनले। अनि तपाईँ भन्नुहुन्छ रासपाको सरकार, पार्टीको सभापति भारत भ्रमण, औपचारिक भारत भ्रमण कुनै देश भ्रमण जाँदैछन्, निस्किँदैछन्, अनि तपाईँ भन्दै हुनुहुन्छ यो सरकारलाई मतलब छैन, थाहा छैन किन जाँदैछन्, मतलब छैन भनेर सरकारका प्रवक्ताले भन्दैछन्। अनि तपाईँ भन्नुहुन्छ रासपाको सरकार।
एउटा कुरो चाहिँ के हो भने रासपाको सरकार यस कारणले भन्दैछु, रासपाको नेतृत्वमा रासपाले मन्त्रीमण्डल गठन गर्नको लागि बालेन शाहको नेतृत्वमा सरकार बनाउन अनुमति दिएपछि सरकार बनेको, त्यस कारणले रासपाको सरकार। अर्को दोस्रो फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहे र प्रस्ट्याउन चाहे, प्रवक्ताले भन्नुभएको कुरा त्यहाँ विवादास्पद बनाउनको लागि टिका टिप्पणी गर्नुभन्दा पनि हो के भने पार्टी सभापति जाँदै गर्दा सरकारको प्रतिनिधित्व होइन, त्यहाँ सरकार चाहिँ त्यहाँ प्रतिनिधित्व छैन भने हो, तर रासपा जाने कुरो सरकारलाई थाहा छैन भन्ने कुरो भने हो। यसलाई कस्तो तोडमोड गर्नुभयो के?
प्रवक्ताले भनेको कुरा के? सरकारको प्रवक्ताले भनिरहेछन्
सरकारको प्रवक्ताले के भन्नुभयो भन्ने कुरो नि त प्रश्न बुझ्नु पर्यो अथवा प्रश्न हुनु पर्यो नि त।
सभापतिको
सरकार
भारत भ्रमण चाहिँ सरकारलाई थाहा छैन भन्नुभयो।
हजुर सरकारको निर्णय हो त, त्यो सरकारको निर्णय भएर जान लाग्नुभयो हो।
होइन नि, सभापति हो।
सभापति होइनन् तिनी?
सभापतिले भारत जाँदै गर्नुभएको कुरो पार्टीको भ्रमण हो, कहिले फुट्दैन।
रासोपा कहिले फुट्छ भन्नुहोस् त? तपाईँ फेरि हावा कुरा नगर्नुहोस् न, हावा कुरा नगर्नुहोस् न।
तपाईँहरू दङ्ग नपर्नुहोस्, रासपा फुट्छ।
तपाईँ टुक्रा टुक्रा भइसक्यो, भुसको आगो जस्तै भित्रभित्र, बाहिरबाट चाहिँ के देख्यो, भित्रभित्र जलिसक्यो रासोपा।
बस सुन्नुहोस् न, तपाईँको सामाजिक सञ्जालमा कि सबैकोमा?
देशमा नि तपाईँ कहाँ, तपाईँ यहाँ सरकार फुट्न आँटिसक्यो भन्छन्।
अब पर्सि असार 7-8 गते 9 गतेको परिणामले तपाईँलाई अझ प्रस्ट्याउला रासपाभित्रको साङ्गठनिक मजबुती।
त्यो मजबुती भने चाहिँ के? सभापति रवि लामिछानेलाई जेल पठाउने?
के कारणले
मानवाधिकार आयोगले त डाम्यो नि।
के गर्यो, के भन्यो?
ए मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगले रासोपाका शक्तिशाली भनिएका जति पनि टापगाहरू छन् नि, माथिदेखि लिएर त रवि लामिछानेदेखि लिएर तल त्यो युकी चाउचाउ के अरे त्यो के चाउचाउ अरे चाउचाउ जस्तो कपाल हुने साथीदेखि लिएर यता ऊ यता सुन्न, यता मनिष झादेखि लिएर यता ऊ के अरे यता सङ्ग्रौला, ज्वाला सङ्ग्रौला जो जापानमा विभिन्न हल्लामा चाहिँ उनी परेका विभिन्न, अनि त्यसको बाँदरलाई तपाईँ भन्ने कुखुराको भाले मलाई भोट हालै भन्ने माननीयदेखि लिएर यता अर्का अहिलेका चर्चित समाजसेवी भनेर भनिरहेका एउटा अर्का के अरे ती टङ्क दाहाल जो अमेरिकामा बस्छन्, त्यहाँदेखि लिएर एउटा ती तराईमा चाहिँ एउटा जग्गा, एउटा गरिबको जग्गा हडपेर अस्ट्रेलियामा गएर बसेर कुलुङ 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 गरेर बसिरहेका एउटा साना यस्ता मान्छेलाई डाम्या छन् सर मानवाधिकार आयोगले।
हजुर हजुर हजुर, हरि ढकाल, हजुर हजुर हजुर। सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, के हो भने रवि लामिछानेलाई कति नम्बर बुदामा डामेको छ त्यति एउटा भनिदिनुहोस् न मलाई।
जेलबाट भागेको, कैदी भगाइएको, फरार गराइएको,
सुन्नुहोस् न, एउटा बजारमा जति हल्ला आइरहेको छ नि त्यति नै स्पष्ट हुनुपर्ने कुरा चाहिँ के हो भने हामीले चाहिँ साँच्चै रवि लामिछाने डामिएका छन् कि छैनन् भन्ने कुरो चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ। अरू चाहिँ त्यसपछि सोधौँला। रवि लामिछानेको बारेमा मानवाधिकार आयोगले कारणसहित यो ठाउँमा यिनलाई कारवाही गर्नुपर्छ पर्दैन भनेर सोधेको ठाउँ छ।
जेलबाट भागेको सर, कैदी भगाएको,
अनि जेल, सुन्नुहोस् न, यो बाहिर आएको बजार हल्ला मात्रै हो।
सेन्ट्रल जेलबाट, नखु जेलबाट कैदी भगाएको आरोप छ।
हजुर हजुर। ए भनेपछि को थिए उनी? जेलर थिए, रवि लामिछाने जेलर थिए।
ती बाहिरपट्टि बसेका जति उनका साँडेहरू थिए नि, हक्का हक्का गरेर गएर जेलका ती बारलाई बङ्की बङ हानेर निकाल भनेर एउटा भाग्य नेउपाने भन्ने साथीले त हामी जस्तै युट्युबमा भिडियो बनाउँथे उनले, माफ गर्नुहोस् हामी जस्तो भनेको छु, म त रेडियो कर्मी हुँ, सञ्चारकर्मी हुँ, तर उनी युट्युबमा भिडियो बनाउँथे, उनले पनि हेर्नुहोस् हामीले जलायौँ भनेर भिडियो बनाएका छन्, अब जल्दैछ भनेर
हजुर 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 हजुर। एउटा कुरो चाहिँ के हो भने सुन्नु न,
भागेका हो कि होइन? रामकृष्ण ढकालले आफ्नो गाडीमा हालेर
सुन्नुहोस् न,
रवि लामिछानेले जेलबाट भगाएको हो कि होइन? हो कि होइन यो मात्र भन्नु न।
तपाईँले अर्को होइन रविलाई एकछिन के कहाँ हुन्छ तपाईँ यार अन्याय गर्ने।
तपाईँले यार यो दिउँसै रात पार्ने कुरा नगर्नु माधव सर, यार तपाईँ कसरी अन्याय भयो?
एउटा
तपाईँ रात दिउँसै रात पार्ने तपाईँ?
दुईटा कुरा सुन्नुहोस् अनि मात्र बोल्नुहोस्।
ल भन्नुहोस् त, चाँडो भन्नुहोस्, दुईवटा पनि चाँडो।
एउटा रवि लामिछाने गृह तथा उप प्रधानमन्त्री भइसक्नु भएको पात्र, अर्को पार्टीको सभापति, यो देशको हिजो चौथो दलको पार्टी सभापति भएर बस्नु भएको पात्र, उहाँलाई एउटा भिडबाट भोक्र्याउँदै फेरि अर्को भिडमा पठाउँदा कति अन्याय भयो होला, उहाँको मानवाधिकार हनन भयो कि भएन होला, त्यसमा कुनै दिन समीक्षा गर्नुभयो?
अनि सहकारी सुन्नु न, सहकारीकामा राखेको जनताको पैसा कोल्याप्स हान्ने, खाना त खाऊ तर घिच्ने, अनि उनलाई चाहिँ अब ससम्मान फुलमाला लगाइदिएर अमिर जात्रा गर्नुपर्ने भन्ने तपाईँको तर्क हो?
त्यो मान्छे सुन्नुहोस्, त्यो मान्छेले मानवाधिकार, हजुर यस्तो होइन। के हो भने रवि लामिछाने त आफै कैदीबन्दी भएर थुनुवामा बसेका पात्रलाई भिडमा घोक्र्याएर निकालिदिने भने
कसले निकाल्यो? तपाईँ कुरा गर्ने
जो त्यहाँको व्यवस्थापनले बाहिर निकालिदिया होइन।
भगाएको होइन?
त्यसपछि सुन्नुहोस् न, भाग्नुहोस् भनेर त भगाएको भन्ने कुरो बुझ्नु भएन, नत्र जे त्यहाँ व्यवस्थापन गर्ने ठाउँ छैन, त्यहाँ व्यवस्थापन गर्ने टिम छैन, त्यहाँ व्यवस्थापन गर्ने अवस्था र व्यवस्था थिएन त्यहाँ।
तपाईँ भाग्नुहोस् भने होइन? मानव अधिकार आयोगलाई पनि तपाईँले चुनौती दिँदै हुनुहुन्छ क्या?
सुन्नुहोस् न, कसलाई सुन्नुहोस्, कुनै पनि नागरिकको मानवाधिकार छ, मानवाधिकार हनन गर्न पाइँदैन।
राष्ट्रिय मानव अधिकार आयोगलाई, राष्ट्रिय मानव अधिकार आयोगलाई। त्यो सुकुम्बासीको छैन, रासोपाका नेता कार्यकर्ताको मात्रै छ।
सुकुम्बासीको किन छैन? सुन्नुहोस् न, सबै मान्छेको भनेको छु मैले, सबै
सुन्नु न, सुन्नु न, सुन्नु सबै होइन, रासोपाको माननीयको एउटा घर छेउमा जहाँ पुगेपछि डोजरको पेट्रोल सकिन्छ, त्यो पनि अवैध सुकुम्बासीमै अवैध जग्गामै बनेको घर होइन।
बस। हजुर हजुर,
अनि विभिन्न ठाउँमा माननीय जो रासोपाका केपी खनालको घर कहिले भत्किन्छ?
भत्किन्छ नि।
कहिले भत्किन्छ?
अब
कहिले भत्किन्छ यो चाहिँ भन्नु न, समय तोकेर
सुन्नुहोस् न, सरकारले मौका पाएपछि भत्किन्छ।
कहिले भत्किन्छ भन्नु न। मौका कहिले पाउँछ? 5 वर्षपछि।
स्टे अर्डर ल्याएर रोकेको होइन सरकारलाई, काम गर्न नदिएर रोकेको होइन।
त्यो रासोपाको घर छेउमा पुगेपछि, रासोपाको नेताको घर छेउमा, रासोपाको घर छेउमा पुगेपछि डोजरको पेट्रोल सकिन्छ।
सुन्नुहोस् न, रासपाले स्टे अर्डर दिए, सुन्नु होइन,
यहाँ क्या, यहाँ सर, यहाँ यो जुन शङ्खमूलको कुरा गरे, शङ्खमूलको कुरा गरे मैले, शङ्खमूलको कुरा गरे, शङ्खमूलको कुरा गरे क्या मैले।
त्यसो त्यो सुन न, विवादमा विवाद गर्नु, तर्कमा तर्क जोड्नु जति पनि हुन्छ, तर वास्तवमा के होइन भने अहिले जुन अवस्था र जुन व्यवस्थामा चाहिँ गाली गलौज गर्दाखेरि पनि कम्तीमा पनि हामीले समीक्षा गर्दै गाली गर्नुपर्छ।
हजुर, तम्बुमा मान्छे भिख मागिरहेका छन् न्यायको।
हजुर पक्कै, हजुर
सरकार प्रतिपक्षको घाँटी न्याक्न उद्धत छ,
हजुर, बन्द भयो,
जनता
हजुर
मारमा छन्। बर्खा हो, मलको अभाव त्यति नै छ, मूल्य वृद्धि छ, समस्या समस्या छ। सरकारले बजेट ल्यायो मध्यमवर्गीय परिवारलाई धनी बनाउने, गरिबलाई गरिब बनाउने गरी होइन, उत्पादनमा शून्य लगानी होइन, अनि कर्मचारीको तलब वात्तै बढाइदिएको छ।
हजुर हजुर
कर्मचारी र रासोपा मिलेर यो देशलाई हाँक्ने, जनतालाई लात हान्ने
हजुर। तपाईँहरूलाई चाहिँ कस्तो मजा आउँदो रहेछ है, सरकारलाई खन्निएर गाली गर्दाखेरि खुब आनन्द आउँदो रहेछ।
होइन नि। जे देखियो त्यो देखियो होइन। सरकारलाई कहाँ गाली गरे? सरकार तपाईँको मात्रै होइन, सरकार मेरो पनि हो।
हिजो सुन्नुहोस्, तर यस्तो मेरो चाहिँ सुन्नु, सरकार चाहिँ मेरो होइन, म सरकारलाई खबरदार गर्छु, सरकार जनताको हो, म सरकारलाई गाली गर्छु।
तपाईँलाई मनपर्ने मात्रै गर्नुपर्छ भन्ने होइन, मेरो पनि सरकारले हेर्नुपर्छ क्या सर? तपाईँ नेपाली होइन? तपाईँ नेपाली होइन?
सुन्नुहोस्, कुरो के हो भने अहिले मलको व्यवस्थापन सरकारले गरिसक्यो भनेर चाहिँ नि सामाजिक सञ्जालमा आएको छ र मन्त्रीले बोलिसक्नु भएको छ। एउटा कुरो सुन्नुहोस्, मलको समस्या छैन भन्नुभएको छ। अर्को दोस्रो कुरो, अहिलेको बजेट भाषणले सानालाई मार्यो ठुलालाई चाहिँ मोज गर्ने पार्यो भन्ने तपाईँको भनाइ र तपाईँको अभिव्यक्तिभित्र चाहिँ के हो भने साँच्चै नै बिचकालाई थोरै न्याय र तलकालाई पूर्ण न्याय दिने गरी बजेट आयो भनेर खुसी हुने।
त्यो भनेको के? त्यो भनेको के? तर्क गर्नुहोस् त, व्याख्या गर्नुहोस्।
सबैभन्दा पहिला सुन्नुहोस्, सबैभन्दा पहिला कृषिमा लगानी छ। कृषि हिजो चाहिँ कृषिको नाममा बिचौलिया र आफन्तले खान्थे, अहिले सर्वसाधारणलाई कृषिमा लगानी गर्नको लागि अवसर दिएको छ।
अब रासपाका गुन्डाले खान्छन् त्यो।
तपाईँ जानुहोस् न, तपाईँले पनि पाउनुहुन्छ। तपाईँ रासपाको गुन्डा बन्नु पर्दैन, रासपाको कार्यकर्ता पनि बन्नु पर्दैन।
अह
दिएन भने खबरदार, अनि हामी त्यसपछि टेबल टक गरौँ, अन्यथा सबैलाई बाटो बराबर छ भनेको छ।
अह
त्यो त बराबर खोज्न जानु पर्यो नि त, टक्र्याउनु त तपाईँलाई कहाँ आउँछ त?
अह अह
हिजो पनि आएन, आज त झन् जनताको पक्षमा लागेकोले आउँदै आउँदैन,
भनेको के? जे जयकार गर्नु पर्यो, ज्यू हजुर गर्नु पर्यो, हजुर नमस्कार भन्नु पर्यो होइन, गोडा मोल्नु पर्यो, माननीयज्यू भन्नु पर्यो, लौ न हजुर भन्नु पर्यो।
पर्दैन। सिस्टममा जानुहोस् भने, सिस्टममा जानुहोस् भने सुन्नुहोस् न, हिजोको जस्तो सुन्नुहोस्,
हुन सके पहिला गोजीमा खाट टेबल मुनिबाट क्यास दिन्थ्यो, अब चेक हाल्नु पर्यो वा क्युआरमा यसो यसो होइन त।
पर्दैन पर्दैन पर्दैन। सुन्नुहोस् न, रासपालाई न तपाईँको आश छ, न तपाईँको भरोसा छ, न तपाईँसँग आत्मनिर्भर छ।
रासोपा कोसँग आत्मनिर्भर छ?
देश र जनतालाई न्याय दिन गएको 5 वर्षको अवधि मागेको छ। अहिले 2 महिना 2 दिन हामी दौडिँदैछौँ है। बजेट भाषण हिजो भयो, यसको समीक्षा
2 महिना 2 दिनमा 48 अरब ऋण नेपाली जनताको टाउकोमा ठोकेका छौँ, थुपारेका छौँ होइन त?
सुन्नुहोस् न, 48 अरब ऋण थोपर्यो नेपाली जनताले।
नेपाली जनताको टाउकोमा, माधव पराजुलीको टाउकोमा यो 40 दिनमा 42 दिनमा चाहिँ 12,000 रुपियाँ थपियो क्या, 12,000 थपियो।
हजुर होइन, सुन्नुहोस् न, 12,000 नि, अनि 88,000 त पहिले थियो नि होइन?
88,000मा 12,000, त्यो 100 वर्षमा 88,000 थियो। 48, सुन्नु न, 42 दिनमा चाहिँ 40 दिनमा चाहिँ 12,000 ठ्याक्कै थप्यो।
100 वर्षमा नभन्नुहोस्, सुन्नुहोस् न, 100 वर्ष कसरी 100 वर्ष भन्नुभयो तपाईँ?
7 सालदेखि यताको कुरा गरेँ मैले।
ए 7 सालमा प्रजातन्त्र आएको त्यो बेलादेखिको जोड्दै जानुभयो तपाईँले? होइन नि, अस्ति भर्खर प्रजातन्त्र आएपछि प्रजातन्त्रको 34 अब्बै 7 सालको त सपना नदेख्नु नि तपाईँ।
7 सालमै आएको प्रजातन्त्र।
अहिले दिउँसै रात पर्यो, अहिले के बिउजै हुनुहुन्छ कि निदाइरहनु भएको छ?
भन्दै जानुहोस् न।
अस्ति 20-25 वर्षको कुरा गर्नुहोस् न, 20-25 वर्षमा 88 थियो, अहिले एकैचोटि 12,000 भन्नुभयो।
42 दिनमा, 42 दिनमा
सुन्नुहोस्, अब रह्यो। अब सुन्नुहोस्, तपाईँले भनेका कुराको सटिक र चाहिँ एकदम जनतासँगलाई पुग्नुपर्ने उत्तर चाहिँ के हो भने, नागरिकलाई न्याय दिने क्रममा ल्याएको ऋणलाई त्यति ठुलो देशै बर्बाद भयो, नागरिकै बर्बाद हुने भए, तपाईँ हामी सर्वस्व हुने भयौँ भनेर तर्क गर्नुहुन्न।
त्यो नागरिकले कहाँ महसुस गरे? मैले कहाँ महसुस गरेँ त्यो 48 अर्ब ऋण?
कहिले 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 सुन्नुहोस् न, यो सरकारले चाहिँ कहाँ गर्यो त, कहिले पाएको छ?
48 अर्ब ऋण मैले कहाँ महसुस गरेँ? तपाईँले कहाँ महसुस गर्नुभयो त्यो 48 अर्ब ऋण?
सुन्नुहोस् न, त्यो त लिएर आएर चलाएकै छैन, चलाउनै पाएको छैन, चलाउने बेलै भएको छैन। के कुरा गर्नुभएको? स्वीकृति हुँदा, स्वीकृति हुँदैखेरि सकियो भन्ने, त्यो पैसा त आइपुगेको पनि छ कि छैन?
कहिले चलाउने त त्यो? अर्को वर्ष? अर्को वर्ष चलाउने?
गफलाएर हुन्छ, सिस्टम प्रक्रिया मात्रै अगाडि बढेको। तर एउटै कुरो के हो भने जनतालाई भ्रम छर्न हामी एकदम आतुर छौँ, दौडधुप गरेर कसले छिटो अगाडि धेरै भ्रम छर्ने
जनतालाई सुसूचित गरे आउँ क्या सर? भ्रम भनेर तपाईँ भन्ने जनताको टाउकोमा ऋण 12,000 42 दिनमा ऋण छ, 5 वर्षमा कति?
कहाँ हुन्छ? अनि यो सुसूचित हो। 88, सुन्नुहोस् न, 88 अर्ब ऋण हुँदा,
त्यो 2007 सालदेखिको भने नि मैले, 2007 सालदेखिको हो, 2007 सालदेखिको हो।
त्यही त 88 हुँदा चाहिँ केही भएन।
यो 42 दिनमा 12,000 भनेपछि 5 वर्षमा त यसले त 2 लाख ऋण बनाउने रहेछ तपाईँको टाउकोमा, माधव पराजुलीको टाउकोमा त।
सुन्नुहोस् न, देश बनायो भने त के फरक पर्छ? विश्व बजार ऋण नलिएको देश छ? विश्व बजार के?
ऋण लिएर पार्टी गर्नु, ऋण लिएर पार्टी गर्नु भने भोज गर्नु, ऋण लिएर माधव पराजुलीलाई ल खसी काटेर म छिमेकीसँग ऋण लिएर म चाहिँ माधव पराजुलीलाई खसी काटेर भोज दिउँ,
सुन्नुहोस् न, चाइना होइ थियो, ठिक छ, आज कुनै पनि बेलामा परेन। सुन्नुहोस् न, यो सरकारले मितव्ययता अपनाएन, खर्च कटौती गरेन, देशलाई घाटा हुने काम गर्यो, नागरिकलाई न्याय दिएन भने त हामी खबरदार गर्दै जाउँ न, 5 वर्ष यसरी खान्छ कि भनेर कुरा नगरौँ। के अहिले रासपा सरकार कसरी कन्ट्रोल गर्ने, खर्च कटौती गर्ने भनेर
सिडिओ कुटेर,
सिडो किन कुट्नु?
सिडिओ थर्काउने समय माने सिडिओ थर्काउने, फोन कर्मचारीलाई फोन जान्छ कार्यकर्ताबाट, ए म पिएम अफिसबाट हो है, त्यहाँ गरे गर्छन् गर, गर्दैनन् तेरो आर कालो जुत्ताको माला लगाइदिन्छु भनेर धम्क्याउँछन्।
यस्तो त यस्तो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने एउटा पात्रले गलत गर्यो भने रासपालाई किन जोड्नुहुन्छ, प्रधानमन्त्रीलाई किन जोड्नुहुन्छ?
अनि विदेशी महिलालाई भुँडी बोकाउँछन्।
त्यो फेरि कार्यकर्ता हो कि होइन त्यो कहाँबाट थाहा पाउने? सुन्नुहोस् न, यो हामीले मजाक गरेका कुरा।
ए भनेपछि विदेशी महिला एउटा युगान्डाको एउटा कुनै विदेशको महिलालाई रासोपा सांसद कुनै कार्की थर्काएर रासोपा सांसद मोरङ 2 मोरङ 1 2 3 ठ्याक्कै थाहा भएन, त्यहाँका सांसदले गर्भवती बनाएको मजाक रमाइलो।
सुन, हजुर हजुर, त्यो सुन्नुहोस् न, त्यो सामाजिक सञ्जालमा होइन भने सुन्नुहोस् न, म त के भन्छु भने हजुर एकदम एकदम एकदम
तपाईँहरू किन यस्तो निर्मम बन्नुभयो भने माधव सर? तपाईँ जतिको मान्छे, कपाल पाकिसकेका मान्छे होइन, जीवन र जगत भोगिसकेका मान्छे, दुधको दुध पानीको पानी, जे हो सत्य हो त्यो दिनलाई दिन रातलाई रात भन्नुहोस् न। तपाईँ रातलाई पनि दिन भनिदिने?
कहाँ हुन्छ एउटा सामाजिक सञ्जालमा एआईले बनाए, अहिले त एआईले दुरुस्त तपाईँको र मेरो अनुहार बस।
ए अँ अब भनेपछि त भुँडी बोकाएको पनि अहिले
यहाँ घरमा जलेको पैसा पक्रेर फोटो खिच्ने र भिडियो खिच्ने तपाईँहरू एआईले पैसा जल्यो भनेर चाहिँ भन्दा तपाईँहरू मुख दर्शक भएर बसिरहनु भएको छ।
हामी कहिले पनि बसेनौँ। तपाईँ हामीलाई पत्रकारलाई आरोप नलाउनुहोस्, पत्रकारलाई आरोप नलाउनुहोस्, तपाईँ पत्रकारलाई आरोप नलाउने, हामीले भनिरहेका छौँ।
खोइ त ल, अहिले सरकारसँग पुर्याउनुहोस् न, तपाईँहरूको ओरिजिनल भिडियो सरकार कहाँ पुर्याउनुहोस् त, तपाईँहरूले खिचेको बास बास।
सरकारसँगै छ नि, सरकारसँगै छ।
अनि एआई
सञ्चार मन्त्री त्यतिखेरका सञ्चारकर्मीहरू सबै, रविला सभापति सञ्चारकर्मी हो, जगदीश खरेल सञ्चारकर्मी, त्यहाँ जति पनि माननीयहरू छन् 80% चाहिँ सञ्चारकर्मी छन्।
हजुर बुझेका छन् नि होइन, उनीहरूले बुझेका छन् नि।
अनि सबै तिनीहरूलाई थाहा छैन कारवाही गर्नको लागि हामीसँग प्रमाण माग्ने
अनि होइन, म त तपाईँलाई सोध्दैछु त, तपाईँसँग भएको चाहिँ पुर्याउनुहोस् के। अनि जो तपाईँले कार्की थरका सांसद भनेर चाहिँ बोलिरहनु भएको छ नि, ती कार्की थरका सांसद या त एबिसिडी जोसुकै सांसद भए पनि प्रमाणित भए कारवाही भोग्छ नि त। यो मिडियाबाजी गर्नुको अर्थ छ?
कसले गर्छ सर? ए भनेपछि हामीले प्रश्न गर्दा मिडियाबाजी हुन्छ।
हामीले
यो के हो क्या यो तपाईँहरूको यो रासोपाले तपाईँलाई चाहिँ तपाईँको यो भदौमा आँखा फुटेको गोरुको चाहिँ जहिले पनि हरियो देख्छ अरे भन्छन्, तपाईँलाई पनि त्यस्तै बनाइ क्या हो माधव सर?
सुन्नुहोस् न, र है रास यस्तो सुन्नुहोस् न, मलाई अहिले पनि सोध्नु
तपाईँ स्वतन्त्र, म त तपाईँलाई स्वतन्त्र एउटा स्वतन्त्र एउटा विश्लेषकको रूपमा मैले मान्छु तपाईँलाई, तर तपाईँ दिन रातलाई पनि दिन भन्दै हुनुहुन्छ यार।
हजुर कहाँ त्यस्तो? सुन्नुहोस् न, रासपाले राम्रो काम गर्यो भने त्यसलाई सम्मान गर्न सिक्नुपर्छ। रासपाका पात्र कोही बिग्रियो भने त्यसलाई गाली गर्ने हो, रासपालाई होइन कि? पात्र हो त त्यो बिग्रिने, गलत त पात्र हो नि त। यदि हो प्रुफ छ भनेदेखि कारवाही गरौँ भनेको छु त मैले। म कहाँ रासपालाई जोगाइरहेको छु भन्नुभयो? फेरि आरोप लगाउने
तपाईँहरू आफै हर्क साम्पाङले चन्दा उठाएर तपाईँ क्युआर पार्टी भनेर भन्नुभयो, तर हर्क सुन्नु न, रासोपाले हर्क साम्पाङको सुन्नु न, हर्क साम्पाङले चन्दा कलेक्सन गरे जनताका लागि, उनले जे जे आवश्यकता हो त्यो गरे।
कसले? मैले भने कहीँ मैले भने? सुन्नुहोस्,
र रासोपाले चन्दा कलेक्सन गर्यो, आफ्नो भुँडी भर्यो। राजकोटको लागि 30औं करोड पैसा, राजकोट अस्पतालको लागि 30औं करोड पैसा कलेक्सन भयो। त्यसमा मैले पनि 200-400 सहयोग गरेका थिएँ।
हजुर
त्यो पैसाहरू चाहिँ 4-5 2-4 करोडको काम गर्यो, अरू पैसा झ्वाम पार्यो होइन, विभिन्न कुराहरू गर्यो।
हजुर,
रासोपा सभापति जेलमा आउँदाखेरि ल भनेर क्युआरको व्यापार गर्यो। त्यो कुरालाई चाहिँ तपाईँहरूले सामान्य मान्ने। हर्क साम्पाङले क्युआर गरेर क्युआर थापेर जनताबाट सहयोग लिएर जनताकै लागि, राज्यले काम नगरिदिइसक्यो, जनताकै लागि गरेको विकासलाई तपाईँहरूले क्युआर पार्टी भन्ने आरोप लाउने, अनि तपाईँहरूलाई फेरि यो के तपाईँहरू किन हो क्या माधव सर यस्तो?
सुन्नुहोस् न, मैले हर्क साम्पाङका राम्रा कामलाई मैले कहिले विरोध गरेको छैन। र अहिले क्युआरको जमाना छ, क्युआरको विषयमा म धेरै टीका टिप्पणी पनि गर्दिनँ, किनकि म पनि क्युआर चलाउँछु, किन नचलाउनु?
तपाईँले पनि क्युआर हाल्नु भएको छ? हाल्नुहुन्छ? रवि लामिछानेले छुटाउनु पर्यो पैसा दे भन्नुभएको छ?
कसैलाई छुटाउन पनि भनेको छैन, मेरो आफ्नो क्युआर चलाउँछु।
ए
मैले तपाईँको क्युआर मलाई किन चाहियो? मेरो क्युआर तपाईँलाई किन दिनु पर्यो? तर क्युआरकै विषयमा विवाद होइन नि। क्युआरबाट पैसा हालेर मेरो पैसाको काम भएन भनेर कसैले सामाजिक सञ्जालमा बोलेपछि आएको विवाद हो नि। त्यो विषयमा त कि त सम्बन्धित व्यक्तिले खण्डन गर्नु पर्यो, कि जसले प्रचार गरिरहेछ त्यो गलत हो भने उसलाई कारवाही गर्नु पर्यो। तर हर्क साम्पाङको विरोध मैले कहाँ गरेको छु र हर्क साम्पाङको विरोधको विषयमा किन बोल्नु पर्यो? जो हर्क साम्पाङले गलत गर्यो भने राज्य छ नि, राज्यले खोज्छ नि, राज्यको सम्बन्धित निकाय छँदैछ नि, हामीले किन टाउको दुखाइदिने? तर एउटै कुरो चाहिँ के हो भने बोल्दै नबोलेका कुरा, गर्दै नगरेका कुरा र हुँदै नहुनुपर्ने कुरामा विवादास्पद तर्क गर्नु चाहिँ मलाई त्यति न्यायोचित जस्तो लाग्दैन।
हर्क साम्पाङले त्यस्तो गरेको लाग्छ तपाईँलाई?
मैले भने त गऱ्यो भने कारवाही गर्ने निकाय छँदैछ नि, सम्बन्धित निकाय, म किन जानु त्यहाँ?
त्यस्तो असम्बन्धित विषय बोलाए जस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङले?
कसलाई? म त अहिले पनि के भन्छु भने नि, मैले सम्बन्धित र असम्बन्धित कुरै भएन, क्युआरको कुरो निक्ले होइन। क्युआरमा उनले क्युआर सार्वजनिक गरे, उनका नेता कार्यकर्ताले नै गरेका छन्, सामाजिक सञ्जालमा धेरै भेटिन्छ। एउटै क्युआर भयो कि गोटा गोटा क्युआर भयो, सबैको गरे कि त्यो हामीलाई आपत रहेन, किन हामीले त्यहाँ त्यो क्युआर चलाउनु नै छैन, त्यो क्युआरसँग जोडिनु नै छैन, विवाद किन? अब रह्यो जनताको प्रतिनिधि भएर गइसकेपछि कर्तव्य निर्वाह गर्नुपर्छ कि पर्दैन, त्यो सम्बन्धित व्यक्तिले बुझ्ने कुरा हो।
जनताले के भन्छन् भने अहिले आम नागरिकले चाहिँ, विशेष भुइँ मान्छेले चाहिँ हाम्रो प्रतिनिधिको रूपमा हामीले भोट चाहिँ घन्टीलाई हाल्यौँ, तर हाम्रो प्रतिनिधिको रूपमा भूमिका खेल्ने चाहिँ हर्क साम्पाङ मात्रै छन् भन्छन्।
हजुर हजुर, त्यो यस्तो हो, तपाईँसँग जोडिएकाले हर्क साम्पाङ मात्रै हो भनेर बुझाउला, तपाईँसँग मसँग जोडिएकाले रासपा बेगर अब संसार छैन भनेर बुझाउलान्, अर्कोसँग जोडिएकाले चाहिँ नि काङ्ग्रेस एमाले, सुन्नुहोस् न, अरूसँग जोडिएकाले चाहिँ नि काङ्ग्रेस एमाले माओवादी भन्दा बाँकी त अब संसारै छैन नि भन्लान्।
मसँग जोडिएकाले होइन, रासपालाई भोट हाल्नेहरूले भने।
त्यो जसले जुन आँखाले जसलाई हेर्छ त्यही नै उसको लागि प्यारो हो।
भनेपछि बालेन शाहले यतिखेर जे गरिरहेछन् त्यो 100% ठिक गरिरहेछन्।
बालेन शाहले आफ्नो कर्तव्य निर्वाह गरिरहेका छन्, साँच्चै देशलाई सुशासनतिर लैजान र देशमा अहिलेको अव्यवस्थित राजनीतिक संरक्षणबाट चल्दै गरेका यथास्थितिवाद र जो राजनीतिक आडमा जो सरकारी संयन्त्रहरू चलिरहेका थिए त्यसलाई नागरिक स्तरमा स्वतन्त्र रूपमा उपस्थिति हुन सक्ने वातावरण तयार गर्नको लागि अग्रणी भूमिका खेल्दैछन् बालेन शाह।
चुप लागेर, मुखमा टेप लगाएर,
यस्तो हो, तपाईँसँग बोलेर उत्तर के?
मलाई त बोलेर यत्रो टेन्सन दिनु परेको छ। तपाईँको उत्तरले मेरै प्रेसर बढ्ला भनी डर के
पत्रकारहरूले प्रश्न गर्न पनि नहुने भयो है रासोपाका कार्यकर्ताहरूलाई।
होइन नि, म रासपाकै होइन। म तपाईँलाई भने होइन, भनौँ न, भन्न पाइयो, सुन्नुहोस् न, भन्न पाइयो, कसलाई कति भन्दा आनन्द आउँछ भनुन्, बस
झोले हो भन्छन् तपाईँलाई, रासोपाको झोले अरे क्या तपाईँ। आनन्द के लिनु बिचरा, तपाईँ एउटा कपाल पाकिसकेको, दारी पाकिसकेको व्यक्तित्वलाई त्यो गाली गरेर के आनन्द लिनु छ यहाँ?
बस हो। त्यसो भए सबैभन्दा पहिला चाहिँ के भने, हिजो हामीले खबरदार गर्दै पटक पटक काङ्ग्रेस एमाले माओवादीले देशमा विधिको शासन कानुनी राज दिन सकेनन् भनेर खबरदार गर्दै लिएर आएका पात्रहरू, ती पात्र दुईवटा अहिले संसदमा छन्, एउटा रासपा, अर्को श्रम संस्कृति पार्टी। दुईटैले आफ्नो भूमिका राम्रो गर्न सकेनन् भने यसबाट हुन सक्ने क्षति र घाटा कसलाई? पहिलो प्रत्यक्ष जनतालाई, दोस्रो दललाई पनि, दुवै दललाई।
यी दुवै दललाई
यहाँबाट आउने घाटा नि यो न त रासपाले न त श्रम संस्कृति पार्टीले यसको मूल्य ठुलो चुकाउनु पर्छ, यसबाट आउने क्षति
तपाईँलाई त्यो लाग्छ?
एकदमै।
हस्, यो महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद।
ए नमस्कार, धन्यवाद।
नमस्कार।